हामीले समस्या पनि ल्यायौँ है, र मलाई लाग्छ समाधान पनि दिएका छौँ कि। त्यो समाधान भनेको के भने तपाईँ हामी सबै व्यक्तिहरू इमान्दार भइदियौँ भने देश बन्छ, बेइमान त हामी रहेछौँ नि त वास्तवमा त है। त्यस कारणले यो समाधान पनि आइसकेको हुनाले अब फर्दर उसको निमित्त कसरी जाने त, साँच्चै भन्ने हो भनेदेखि यो बैंकिङ सेक्टरको मात्रै समस्या होइन, उहाँले भने जस्तै इकोनोमिक म्यानेजमेन्टकै कुरो हो। किन हो? आत्मनिर्भर अर्थतन्त्रको लागि हामी अगाडि बढिरहेछौँ भनेर गफ दिने है। नेपाल एयरलाइन्सको जहाजहरू बिग्रे भत्के पनि भनेको छ, तर प्रधानमन्त्रीले कहीँ जान्छु भनेदेखि त एफोर्ड गर्थे होला नि त। प्राइभेट सेक्टरलाई एकदम प्रमोट गरे हो, त्यस कारणले म त्यो पक्षमा छँदै छैन। किनभने मानसिक रूपले हामी चाहिँ वास्तवमा अर्को किसिमको डिरेक्सनमा गइरहेछौँ कि लाभ र हानिको कुराहरू हेर्न थाल्छौँ कि जस्तो पनि लाग्यो। अनि अर्को कुरो मैले यहाँ भन्नुपर्ने के छ भने यो निजी क्षेत्रबाट जे कुराहरू आइराखेको छ यो एकदम कुरो त ठिक हो, जसले जे व्यवसाय गरिराख्नु भएको छ त्योभन्दा अर्को विकल्प अर्थतन्त्रमा छैन भन्ने किसिमबाट पेस गर्ने पनि तौर तरिकाहरू छन् है। म एउटा उदाहरण दिन्छु, यो आइसोलेटेड केस मात्रै हुनसक्छ। कसैले चाहिँ आफ्नो भरिया बनाएर राखेको ऊ चाहिँ नागरिकता लिएर व्यापार गर्यो, 2-4 वर्ष गएपछि करोडौँ अरबौँ रुपियाँ चाहिँ भ्याट छल्यो, ट्याक्स छल्यो, हिँड्यो। अब कसो गर्ने भनेपछि बिचरा खोरमा जाने मान्छे त त्यो भरिया पो भइरहेछ है। यो पनि प्राइभेट सेक्टरबाट आएको पनि त दुर्गुण होला नि त होइन, एक्सेप्सन होला, यस्तो छ। त्यसो भएको हुनाले अब मैले देखेको कुरा के छ भने इन्फर्मल सेक्टर यति हाबी भइरहेछ, अघि त्यताबाट कुरा आएको थियो है, अलिअलि पैसा जम्मा गऱ्यो भने यहाँ त्यो रिसाइकल गरेर लगानी गर्ने कुरै छैन, लैजान्छौँ दुबईतिर, एउटा फ्ल्याट किन्यो भनेदेखि मेरो नातिको पालासम्मलाई आनन्दसँग त्यसले चाहिँ दुहुन पाइन्छ भन्ने पनि भाष्य भएको हुनाले क्यापिटल फ्लाइट व्यापक रूपमा गइराखेको छ। अब कसरी जान्छ के गर्छ, फेरि छेउमा यहाँ राष्ट्र ब्याङ्ककै मित्र हुनुहुन्छ कि, अब विदेशी मुद्रासँग सम्बन्धित कुराहरू त उहाँहरूको पनि आउँछ। अब यो सबै भइसकेपछि वास्तवमा हामीसँग इन्भेस्टेबल फन्ड चाहिँ प्रशस्त छ, 7-8 अरबभन्दा बढ्ता जम्मा भएर बसेको छ भनिन्छ। लगानी हुन नसक्ने कारणहरू चाहिँ के होला भन्दा हामीले दिएको प्राथमिकता नै वास्तवमा गलत ठाउँमा परेको छ कि। म किन भन्छु भने अब हाम्रो टेक्नोलोजीले अनि हाम्रो जनशक्तिले सपोर्ट नगर्ने ठाउँमा हामीले प्राथमिकता दिइरहेछौँ कि भनियो। अघि चाहिँ हाम्रो उपेन्द्रजीले पनि कुरा ल्याउनु भएको थियो र उहाँले पनि ठिकै भन्नुभएको छ। उहाँले प्रोडक्सन सेक्टर भनेर ब्ल्याङ्केट रूपमा भन्नुभयो र कृषि भनेर उहाँले ठिक ठाउँमै जोड दिनुभएको छ। 60% भन्दा बढ्ताले चाहिँ हाम्रो रोजीरोटी यहाँबाट चल्छ भनेर भनेका छौँ भने त्यही सेक्टरलाई सपोर्ट गर्नको निमित्त गहुँ ल्याएनौँ भने हाम्रो उद्योग चल्दैन भन्नुपर्ने, अनि 22-24 अर्बको चाहिँ धान किनिएन भनेदेखि भोकमरी चल्छ कि भन्नुपर्ने जे छ नि, जानुपर्ने वास्तवमा त्यहाँ हो। राष्ट्र ब्याङ्कले पनि 25% चाहिँ प्रायोरिटी सेक्टर भनेको छ, 10 चाहिँ टुरिज्ममा, 15 चाहिँ कृषिमा। अहिलेसम्म पनि 14% भन्दा बढ्ता जान नसकिरहेको अवस्था छ। तर त्यहाँभित्र पनि हामी गएर हेऱ्यौँ भने मलाई लाग्छ कृषिमा लगानी भएको भनेर हेऱ्यौँ भने युक्रेनबाट चाहिँ हामीले मकै लिएर आएको पनि कृषिमा लगानी गरे हो भनेर देखाउँदो रहेछौँ तथ्याङ्क नि त। भनेपछि कतै हाम्रा त्यो भुलभुलैयाहरू छन् कि रियल उसमै चाहिँ जानुपर्ने भएपछि ब्याङ्किङ सेक्टरको साथीभाइहरूलाई म के भन्छु भने त्यो प्राइभेट सेक्टरमा दिनुपर्छ भनेर गयो भनेदेखि त्यहाँ कसैले जिनाइन किसिमको मान्छे गएछ भने पनि मेरो त कोटा सकियो, त्यस कारणले चाहिँ म दिन सक्दिनँ, 10जनालाई थियो 10जनालाई सकियो, अर्को ठाउँमा जाँदा पनि त्यही भन्छ, अर्को ब्याङ्कले पनि त्यही भनेपछि कोटा कसलाई पुरा गरे होला भन्ने छ कि। यस्तो फ्लिम्जी किसिमको उसबाट हामी गइराखेका हुनाले यो सबै कुराहरू चाहिँ हामीले भोगिरहेका छौँ है। अब यो पर्फर्मिङ एजेन्ट्स भने चाहिँ वास्तवमा सरकार हो होइन, सरकार अन्तर्गत सेन्ट्रल ब्याङ्क पनि हो र त्योभन्दा बढी चाहिँ वास्तवमा प्राइभेट सेक्टर पनि हो। तर एकले अर्कालाई कोअर्डिनेट गर्ने ढङ्गबाट जान सकेनौँ, एकले अर्कालाई विश्वास गर्न सकिएन भनेदेखि मलाई लाग्छ हामीले झोली बोकेर हिँड्ने भनौँ न, कुनै मित्र राष्ट्रसँग गयो भनेदेखि अनुदान दियो भने हामी लिन्छौँ, नत्र ऋण भने त लिन सक्दैनौँ। कुरो आइरहेको छ यहीँ यो उसो टनेल मार्गको लागि चाहिँ तिम्रो स्तर अभिवृद्धि भए हुनाले हिजो 0.5मा पाइराखेको इन्ट्रेस्ट अब चाहिँ 2.19 भन्दा कममा दिन सक्दैनौँ यो टनेल मार्गको लागि, जापानिजहरूले भनिसकेका छन् नि त है। सौभाग्यवश 2026मा हामी अपग्रेड पनि हौँला, मधुजी यहीँ हुनुहुन्छ भन्नु होला कि। अनि लास्टमा म एउटा कुरा के थप्छु भने नि, हाम्रो अध्यक्षज्यू जसले चाहिँ बेन्चमै बसेर एउटा निर्णय गर्नुभएको छ, त्यो एकदम गजबको निर्णय के थियो भन्नुहुन्छ भनेदेखि नि उसको चाहिँ ऋणीहरूको ऋण बापत धितो लिलाम गर्ने बेलामा वास्तवमा त्यो ऋणीको पनि स्वीकृति लिने व्यवस्था गर्नुहोस् है। वास्तवमा अदालतबाट गएको त्यो प्रेसिडेन्स नै हो कि, तर त्यो ब्याङ्किङ सेक्टरले वास्तवमा लागू गरेको छ जस्तो मलाई लाग्दैन। त्यतापट्टि पनि ध्यान जाओस् भन्ने कुरा राख्दै, अब यहाँ त कस्तो भने धितो लिलाम गर्ने कुरामा त ब्याङ्कका उसमा ठाउँ ठाउँमा रहेका म्यानेजर साहबहरूले लगानी गर्न सक्ने को छ, ए 10 करोडको चाहिँ 5मा हामी धितो लिलाम गर्दैछौँ, तपाईँ अगाडि आउनुहोस् न, र मिलो मतोबाट पनि भइराखेको छ भन्ने कुरो पनि व्यापक छ कि। यसमा चाहिँ राष्ट्र ब्याङ्कले पनि अलिअलि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। मैले यहीँ रोकेँ। हस्, धन्यवाद, नमस्कार।